सम्पूर्णलाई स्वागत छ आजको यस भिडियोमा। आजको यस भिडियोमा हामी क्लास 12 मा रहेको नेपालीको 9 नम्बरमा आउने व्याकरणको कुराहरू हेर्दैछौँ। 9 नम्बरमा हामीहरूको एउटा वाक्य सश्लेषण तथा वाक्य विश्लेषण र हामीहरूको यस्तै किसिमका दुईवटा चिजहरू आउँछन् कि वाक्य सश्लेषण गर्नु पर्यो कि विश्लेषण गर्नु पर्यो, यी दुईवटा मध्ये एउटा चिज आउँछन्। यदि तपाईँ हाम्रो युट्युब च्यानलमा नयाँ हुनुहुन्छ भने हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला र कमेन्टमा मिठो कमेन्ट लेख्न नभुल्नुहोला। भिडियो मन परे लाइक गर्न नभुल्नुहोला। यस्तै किसिमका हरेक भिडियोहरू आइरहने गर्दछन् यस च्यानलमा। अब कुरा गरौँ 2081 सालमा सेट एमा आएको दिएका चारवटा सरल वाक्यलाई एउटै वाक्यमा सश्लेषण गर्नुहोस्। चारवटा वाक्यलाई एउटैमा सश्लेषण गर्नुहोस् भनेपछि यसलाई जोडाउनुहोस् भनेको छ। आदि कवि भानुभक्त आचार्य तनहुँमा जन्मेका हुन्। भानुभक्तले रामायण लेखे। उनले नेपाली भाषा र साहित्यको सेवा गरे। उनको नाम नेपाली साहित्यमा अमर छ। हो, यो चाहिँ हामीहरूलाई वाक्य चारवटा दिएको छ भने त्यसलाई एउटैमा बनाउनु पर्यो। हामीले यसलाई अगाडि पछाडि जता पनि गराउन मिल्छ यसमा। अब हामीले कसरी लेख्न सक्छौँ भने चाहिँ यसलाई नेपाली भाषा र साहित्य हामीहरूले यसलाई सुरुवात गर्न लागि रामायण लेखेका योबाट सुरुवात गरे पनि भयो अथवा यस्तै सुरुवात गर्नु पऱ्यो कि नेपाली साहित्यका अमर कवि भानुभक्त आचार्य तनहुँमा जन्मिएर रामायण लेखे र उनले नेपाली भाषा र साहित्यमा ठुलो सेवा गरे, साहित्यिक सेवा गरे भनेर लेख्न सकिन्छ। सबैलाई कुरालाई जोडेर एउटा वाक्य बनाउनु पऱ्यो। यति गराएपछि हामीहरूले लेख्न सक्छौँ। अनि अर्को चाहिँ कथन छ। कथनभन्दा पनि तपाईँहरूले यो सश्लेषण र विश्लेषण गर्दा ठिक होला। मैले सुझाव दिनको लागि खको लागि म अर्को भिडियो बनाउने छु। पहिले आज क को बारेमा कुरा गरौँ। अनि अर्को के छ भनेको चाहिँ यहाँ दिएको अनुच्छेदबाट रेखाङ्क चारवटा सरल वाक्यलाई एउटै वाक्यमा सश्लेषण गर्नुहोस्। हामी नेपाली परिश्रमी छौँ, हामी स्वाभिमानी र इमान्दार छौँ, हामी आत्मनिर्भर हुन सक्छौँ, चाहन्छौँ, हामी आफ्नो देश आफै बनाउँछौँ। परिश्रमी र यहाँ के कसरी लेख्नुहुन्छ, परिश्रमी, स्वाभिमानी र आत्मनिर्भर बन्नको लागि हामी नेपालीहरू आफै आत्मनिर्भर हुन चाहन्छौँ र आफ्नो देश बनाउन चाहन्छौँ। यसरी लेख्न सक्नु पऱ्यो कि हामीले सबै चिज आउनु पऱ्यो। हामी नेपाली परिश्रमी छौँ भने हामी आत्मनिर्भर पनि छौँ, हामी आत्मनिर्भर चाहन्छौँ। कसरी गराउनु पर्ने, हामी नेपाली परिश्रमी, स्वाभिमानी र इमान्दार भएकाले आफ्नो देश आफै बनाउँछौँ र आफै हामीहरू आत्मनिर्भर हुन्छौँ। एउटै वाक्य हुनु पऱ्यो। यसरी चाहिँ हामीले एउटै वाक्य बनाउन सक्छौँ। अनि कुनै पनि यसमा कस्तै कहिले कसरी दिएको हुन्छ भने तल चारवटा वाक्य जटिल वाक्यलाई आठवटा सरल वाक्यमा परिवर्तन गर्नुहोस् भने चाहिँ मिश्र वाक्य, सरल वाक्य, मिश्र वाक्य भन्ने हुन्छ नि, संयुक्त वाक्य हो। तीनवटा वाक्यमा मध्येमा संयुक्त र मिश्र वाक्यमा दिएको हुन्छ। त्यसमा लागेका संयोजक पदहरू हामीले हटाउनुपर्छ र हामीले सरल वाक्यमा प्रयोग गर्नुपर्छ, गराउनुपर्छ। त्यसैले चारवटा वाक्यलाई हामीले आठवटा बनाउन सक्छौँ। सबैभन्दा पहिले कुरा गर्नुपर्दा अब सबैभन्दा हामीले यहाँ दिएको छ तल चारवटा जटिल वाक्यलाई अब आठवटामा सरल वाक्यमा चेन्ज गर भने चाहिँ जटिल भने चाहिँ मिश्र र संयुक्त हुन्छ। मानिस सर्वश्रेष्ठ प्राणी हो, त्यसैले उसले ज्ञान र विवेकका प्रयोगहरू, ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ भने चाहिँ त्यसैले भन्ने चाहिँ यहाँ संयोजक पद हो के। अनि तैपनि र यस्ता किसिमका संयोजक पदहरू संयुक्त वाक्यमा लागेका हुन्छन्। हो, ती संयुक्त वाक्यका संयोजक पदहरूलाई हामीले हटाउन सक्यौँ भने दुईवटा बन्छन्। यहाँ मानिस सर्वश्रेष्ठ प्राणी हो एउटा वाक्य बन्यो, त्यसैले हटाइदिने, उसले ज्ञान र विवेकको प्रयोग गर्नुपर्छ, यो चाहिँ अर्को वाक्य हो। यहाँ चाहिँ दुईवटा बन्यो, एउटाबाट दुईवटा बनाउनु पर्यो। जबसम्म हामीले आफूलाई नै चिन्दैनौँ तबसम्म हामी खुसी हुन सक्दैनौँ। जब तब जहाँ त्यहाँ जहिले त्यहीले यस्ता किसिमका चाहिँ मिश्र वाक्यका हामीहरूले संयोजक पदहरू हुन्। त्यसमा हामीले जब र तबलाई हटाइदियौँ, यहाँ पनि दुईवटा वाक्य बन्छन्। यसै किसिमले हामीहरूले चारवटा वाक्य हुन्छन्, ती चारवटा वाक्यका बिचमा रहेका संयोजक पदहरूलाई हटाउन सक्यौँ भने आठवटा वाक्य बनाउन सक्छौँ। अब अर्को कुरा गरौँ, अरूको सद्गुण ग्रहण गर्नु राम्रो हो, तर कसैको कुराको अन्धा कुरन गर्नु पनि प्रवृत्ति भने हानिकारक होइन भनेको चाहिँ यहाँ तरलाई चाहिँ हटाउनु पर्यो। तरलाई हटाइसकेपछि दुईवटा शब्दहरू छुट्टै बन्ने भयो फेरि। त्यसैले हामीले यहाँ छवटा शब्द बनाइसक्यौँ। अब धरती सबैको साझा फुलबारी हो भन्ने उदाहरण भाव भएका मानिसहरू सहनशील हुनुपर्छ भन्नेलाई हटाउनु पर्यो। यहाँ भन्ने भने चाहिँ संयोजक पद हो। त्यसैले यहाँ के गर्नु, धरती सबैको साझा फुलबारी हो, एउटा एउटा वाक्य हुने भयो। उदार भावना भएका मानिसहरू सहनशील हुनुपर्छ, हुनुहुन्छ, हुन्छन् के यहाँ हुन्छन् लेखेको रहेछ। हो, त्यो दुईवटा चाहिँ हामीहरूले बनाउँछौँ। यसरी नै आठवटा लेख्न सक्छौँ। कस्तो लाग्यो भिडियो त? यति गरेपछि तपाईँहरूले राम्रो लेख्न सक्नुहुन्छ। प्रश्न नम्बर 9 मा आउने जस्ता किसिमका प्रश्नहरू पनि हल गर्न सक्नुहुन्छ। आजलाई यति नै है त। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला। यसको लागि सबैभन्दा पहिले सरल वाक्य भनेको के हो, मिश्र वाक्य भनेको र संयुक्त वाक्य के हो भन्ने कुरा थाहा पाउनुपर्छ। सरल भनेपछि सिम्पल वाक्य भयो, संयुक्त वाक्य भनेपछि हामीहरूले कुनै पनि दुईवटा शब्दलाई बिचमा संयोजक पद र, तन, तर, तैपनि, अनि यस्ता शब्द संयोजक पद लागेको छ भने त्यो चाहिँ संयुक्त शब्द भनिन्छ। जब तब जहाँ त्यहाँ जहिले त्यहिले यस्ता किसिमका शब्दहरू लागेको छन्।
संयोजक पदहरू लागेका छन् भने त्यो शब्दलाई चाहिँ हामीले के भन्छौँ? मिश्र वाक्य भन्छौँ। यिनी शब्दहरूलाई हटायो भने सरल बन्छ। जुन चाहिँ जटिल वाक्य बनाउनको लागि हामीले यी शब्दहरू संयोजक पदहरू थप्नु पर्यो। जटिल वाक्यलाई सरल वाक्यमा चेन्ज गर्नको लागि, परिवर्तन गर्नको लागि यी आएका संयोजक पदहरूलाई हटाउनु पर्यो। यति गरे सकिन्छ। आजलाई यति नै है त।